माथि सुक्खा डाँडो र तल सुनकोसीको बीचमा बसेको खुर्कोट बजारमा बीपी राजमार्ग सञ्चालन आउनुभन्दा पहिले खासै चहलपहल थिएन। अहिले धुलिखेलबाट जम्मा 85 किलोमिटर दूरीमा पर्ने खुर्कोटबाट काठमाडौँ आउन बीपी राजमार्ग नखुल्दासम्म 6-7 घण्टा पैदल सदरमुकाम सिन्धुलीगढी पुग्नुपर्थ्यो। त्यसपछि बसमा 400 किलोमिटर यात्रा तय गर्नुपर्थ्यो। राजधानी आइपुग्नै 2 दिन लाग्थ्यो। जापान सरकारको अनुदानमा 2072 सालमा निर्माण सुरु भएको बीपी राजमार्ग नेपाल सरकारलाई औपचारिक रूपमा 2072 सालमा हस्तान्तरण भएको थियो। तर त्योभन्दा पहिले नै बीपी राजमार्ग हुँदै काठमाडौँ आउजाउको बाटो खुलिसकेको थियो। जब बीपी राजमार्ग खुल्यो त्यसपछि खुर्कोट चम्कियो। एक हिसाबले भन्ने हो भने खुर्कोटवासीका आधा दुःख मात्रै सकिएनन्, व्यापारिक केन्द्र पनि बन्यो खुर्कोट। त्यसमाथि 2071 सालमा सरकारले मध्य पहाडी राजमार्गमा पर्ने विभिन्न 10 ठाउँमा सहर बनाउने योजना अघि सार्यो। यो योजनामा खुर्कोट पनि थियो। बीपी राजमार्ग खुलेसँगै चम्किएको खुर्कोट मुख्य सहर बन्ने भएपछि अर्को आकर्षण व्यापारिक केन्द्र बन्यो। अझ मन्थलीबाट आधा घण्टा दूरीमा रहेको खुर्कोटमा रामेछाप जोड्ने पक्की पुल पनि 2071 सालमै बन्यो। त्यसपछि यो स्थान तराई मात्र होइन, काठमाडौँबाट पनि रामेछाप र दोलखा प्रवेश गर्ने द्वार बन्न पुग्यो। एउटा सहरमा चाहिने आधारभूत सुविधाबाट खुर्कोट सम्पन्न भइसकेको थियो। ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु जाने यात्रुको एउटा मात्रै नाका उदयपुर कटारी थियो। बीपी राजमार्गसँगै मध्य पहाडी राजमार्ग पनि सञ्चालनमा आएसँगै यी जिल्लाहरूको मुख्य द्वार पनि खुर्कोट बन्यो। बीपी राजमार्ग सञ्चालनमा आएको यो 10 वर्ष बीचमा खुर्कोट जति चम्कियो, अहिलेको यो विपत्तिको क्षति पनि कम छैन। दशैं मुखैमा भरिभराउ हुने खुर्कोट बजार अहिले सन्नाटा छाएको छ। दैनिक हजारौं यात्रीलाई खाना खुवाउन अभ्यस्त होटेलहरू अहिले लाथालिङ्ग छन्। सडक सञ्जाल जोडिएपछि बनेको बस पार्क र त्यस वरपर बसेको बस्ती सुनकोशी नदीमा आएको बाढीले बगाएको छ। खुर्कोटको पक्की पुल त कोशीले बगाए नै करिब 200 वर्ष पुरानो झोलुङ्गे पुल समेत बगाएको छ। सडक जोडिनु अघि नै पुलको मुखमा रहेको बस्तीका घरहरू पनि कोशीले बगाएको छ। व्यापार गरेर मालामाल हुने समयमा खुर्कोट उजाड बनेको छ। यो समयमा खुर्कोटवासीलाई व्यापार गरेर भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले आधा जसो बस्ती कि त बगेको छ कि डुबेको छ। राजधानी काठमाडौँसँगको सडक सम्पर्क विच्छेद भएपछि बीचको बजार पनि व्यापार शून्य छ। दशैं मुखैमा खुर्कोटवासीको खुसी खोसिएको छ। खुर्कोटका समाजसेवी फणिन्द्र श्रेष्ठ भन्छन्, पूर्ण नेपाललाई सङ्घीय राजधानीसँग जोड्ने बीपी राजमार्ग पनि खुर्कोट नेपालथोकको मानवीय क्षति नभए पनि भौतिक क्षतिको विवरण भने ठूलो छ। सहरको रूपमा तीव्र गतिमा विकास भइरहेको खुर्कोट ठुल्ठुला भौतिक संरचना निर्माण भएका थिए, केही निर्माणकै प्रक्रियामा थिए, तर 12 र 13 असोजमा आएको बाढीले भौतिक संरचनामा ठूलो क्षति गरेको छ। वर्षासँगै रातको समयमा सुनकोशीमा ठूलो बाढी आएकाले पनि झन ठूलो क्षति भएको खुर्कोटवासीहरूले बताउँछन्। बाढी दिउँसोमा आएको भए सामान सार्न सकिन्थ्यो होला, अलिक कम क्षति हुन्थ्यो, तर रातको समयमा बाढी आएकाले ठूलो आर्थिक क्षति खुर्कोटले बेहोर्नु परेको छ, स्थानीय नमस राई भन्छन्। सुनकोशीको बाढीले खुर्कोट बस पार्कमा रहेको तल्लो बजार क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। तल्लो बजार क्षेत्रका करिब 150 घर डुबानमा परे। नदी किनारमा केही घर त बाढीले बगाएर समेत लग्यो। डुबान र कटान दुवै हुँदा खुर्कोटले ठूलो क्षति बेहोर्न पुग्यो। गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बराल भन्छन्, भौतिक क्षति ठूलो रूपमा बेहोर्नु परेको छ। अहिले पनि हामी क्षतिको यकिन विवरण सङ्कलन र राहतमा खटिएका छौँ। पहिलाकै अवस्थामा आउन लामो समय लाग्ने देखिन्छ। बाढीका कारण अहिले खुर्कोटमा 300 रोपनी धानखेत बगरमा परिणत भएको छ। तल्लो बजारमा भीमज्योति क्याम्पसको जग्गा थियो। उक्त जग्गामा क्याम्पसले भाडामा दिएको थियो, जहाँ 34 घर बनेका थिए। तीमध्ये अहिले 27 घर बगेका छन्। 7 घर बाँकी रहेकामा ती पनि पुरै डुबानमा परेकाले ठूलो क्षति भएको गोलन्जोर 7का अध्यक्ष रेगनराज थापाले बताए। भीमज्योति क्याम्पस आफैले 14 सटर भएको घर बनाएर भाडामा दिएको थियो। उक्त घर पनि बगाएको छ। खुर्कोट व्यापारिक केन्द्र रहेकाले तल्लो बजारमा मात्र 70 परिवार आश्रित थियो, तर घर बगाएपछि र डुबानमा परेपछि 150 जनालाई गोलन्जोर गाउँपालिकाले खाना खुवाउँदै आएको थियो। आजबाट विभिन्न सङ्घ संस्थाको सहयोगमा राहत सामग्री बाँडिएकाले खाना खुवाउने कार्यक्रम अहिले रोकिएको छ। प्रहरी मुचुल्का उठाउने काम भइरहेको क्षतिको यकिन विवरण प्राप्त भइसकेको छैन। कोशी किनारमा रहेको खुर्कोटमा विगतमा पनि ठूलो बाढीले क्षति पुर्याएको थियो। विगतमा कोशीले भन्दा पनि खोलाका कारण क्षति हुने गरेको थियो, तर यसपटक कोशीले अकल्पनीय क्षति पुर्याएको छ। खुर्कोटमा ठूलो सहर बनाउने गरी पूर्वाधार निर्माणको काम पनि भइरहेको छ। यसको प्रत्यक्ष असर तीव्र गतिमा भइरहेको विकासमा ब्रेक लाग्न सक्ने खुर्कोटवासीहरूको चिन्ता छ। जुन ढङ्गले व्यापारिक केन्द्र बन्दै थियो, सहरका रूपमा खुर्कोट विकास हुँदै थियो, अहिले यो क्षतिको ड्रब्याकको रूपमा तीव्र विकासमा ब्रेक लाग्ने त होइन भन्ने पनि प्रश्न उठेको छ। स्थानीय समाजसेवी श्रेष्ठ भन्छन्, अहिले खुर्कोटमा देखिएको अर्को समस्या खानेपानीको हो। वर्षासँगै आएको बाढीले पहिरोले पानीका पाइपमा समेत क्षति बनाएको छ। 12 असोजदेखि खुर्कोटमा खानेपानीको समस्या देखिएको छ। अहिले सुनकोशीबाट ट्याङ्करमा पानी ल्याएर वितरण गरिएको छ। बीपी राजमार्गमा पर्ने काभ्रे रोसी क्षेत्रको सडक।
ठूलो क्षति परेपछि अहिले खुर्कोट चकमन्न छ। नेपालदोक खुर्कोट बाटो चालु अवस्थामा रहे पनि रोसी नदीले करिब 2 किलोमिटर सडक पूर्ण रूपमा बगाएपछि राजधानीसँगको सम्पर्क खुर्कोटबाट टाढा छ। अहिले स्थानीय तहहरूले समन्वय गरेर बाटो तथा सार्वजनिक स्थलमा थुप्रिएको पहिरो पन्छाउने काम सुरु गरेको छ। तर खुर्कोट क्षेत्रको पहिरो पन्छाएर बाटो सञ्चालनमा आए पनि रोसीले कटान गरेको सडकसँग खुर्कोट जोडिएको छ। रोसीको बाटो बनेर पूर्ण रूपमा सञ्चालन नआएसम्म खुर्कोटको मुहार फेरिने अवस्था रहँदैन। अहिले राहतदेखि लेदो पहिरो पन्छाउने र पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी काम सुरु गरिएको छ। उक्त क्षेत्रका सांसद तथा प्रतिनिधि सभाका सदस्य राजन दाहाल भन्छन्, अहिले विभिन्न कम्पनीसँग सहयोग मागेर स्काभेटर डोजर ल्याएर काम गर्न थालेको छ। उहाँले सवारी साधन त दिनुभएको छ, तर तेल हाल्न पनि सहयोग माग्नु परेको छ। सहयोग मागेरै हामीले अहिले काम गरिरहेका छौँ। खुर्कोटसँगै जोडिएको बीपी राजमार्गमा पर्ने अर्को मुख्य ठाउँ मूलकोटको पनि अवस्था उही छ। सिन्धुलीकै सुनकोशी गाउँपालिकाको मूलकोटमा सुनकोशीले स्कुल पुरै डुबानमा पारेर आधाभन्दा बढी भाग पुरिएको छ। जस्ताको छानो मुनिको केही भाग मात्रै देखिन्छ। स्कुल नजिकै रहेको रिसोर्ट र अन्य घर डुबानमा पर्दा ठूलो क्षति भएको छ। सुनकोशीको ती नजिकै स्कुल बनाइएको थियो। अहिले त्यो स्कुल कोशीले पुरेको छ। त्यहाँ स्कुल बनाउनु नै गलत रहेको मूलकोटकै स्थानीयवासीहरू बताउँछन्। राजनीतिक पहुँचको भरमा बजार जोगाउने उद्देश्यले कोशीको बगरमा स्कुल बनाएकाले अब सोही ठाउँमा स्कुल पुनर्निर्माण होइन स्थानान्तरण गर्नुपर्ने समेत माग उठेको छ।